आज हामीसँग हुनुहुन्छ भीम सर। कुनै दिन सगरमाथा बोर्डिङको पछिल्लो समय शिक्षकको रूपमा हुनुभएको र शिक्षक पदमा नि भीम सरले धेरै काम गर्नुभयो होला। के के पदमा रहेर काम गर्नुभयो सर?
नमस्ते भाइ सुशील भाइ, आज मेरो केही कुराहरू सोधेकोमा धेरै धेरै धन्यवाद। म भीमबहादुर श्रेष्ठ। म धेरै वर्षदेखि पढाउने काम गरिरहेँ र मैले सगरमाथा बोर्डिङमा, यहाँ सिधुवाको सगरमाथा बोर्डिङमा प्रिन्सिपलको काम गरेको थिएँ। त्यस्तै गरेर विराटनगरको स्टार बोर्डिङमा, विराट बोर्डिङमा पनि प्रिन्सिपल भएर काम गरिसकेको छु र विराटनगरमा यहाँ गएर पढाउँदाखेरि मेरो धेरै वर्षसम्म, 20-30 वर्षसम्म नै शिक्षण पेसामा लाग्यो र यसरी नै दिनहरू बित्दै गइरहेको छ।
भनेपछि तपाईँ यदि सरकारी स्कुलमा भए तपाईँ रिटायर लाइफ अनि पेन्सनवाला शिक्षक हो होइन त?
हो, सरकारी विद्यालयमा भएको भएदेखि चाहिँ म मेरो पेन्सन भइसक्थ्यो, तर पनि विराटनगरमा बसेर मैले पढ्दै पढ्दै जाँदाखेरि चाहिँ नि पढाइ पनि ठुलो गर्नुपर्छ, पढाइ नै मुख्य कुरा हो भनेर पढाइमा लाग्दा लाग्दा नै सरकारीमा जागिर खान सकिएन। त्यसरी नै बोर्डिङमा नै मैले आफ्नो चाहिने अध्यापन कार्य गराउनमा नै मैले बिताएँ। त्यसरी नै विराटनगरको स्टार बोर्डिङ, त्यस्तै गरेर विराटनगरमा चाहिँ विराट बोर्डिङ, सरस्वती बोर्डिङ र यहाँको सगरमाथा बोर्डिङमा चाहिँ मैले काम गरेर आफ्नो समय बिताएँ। यहाँ आएर पनि 10-20 वर्षसम्म गरियो। जम्मा गर्दाखेरि चाहिँ नि सबै गर्दा 45 वर्ष नै चाहिँ पढाउने काम गरियो।
अब भनेपछि तपाईँले अब बोर्डिङमा निजी विद्यालयमा पढाइ बाबत त पाउनुभयो होला। तपाईँले चाहिँ विद्यार्थीहरूलाई वा बोर्डिङ स्कुललाई के दिनुभयो जस्तो लाग्छ त?
मलाई लाग्छ जस्तोसुकै नजान्ने विद्यार्थीहरूलाई नि माया गरेर केही कुराहरू सम्झाएर बुझाएर आफूले जस्तै नजान्नेलाई पनि म चाहिँ जान्ने बनाउन सक्छु भन्ने मलाई हिम्मत थियो र त्यसरी नै मान्छेहरूले चाहिँ मलाई पत्याएर विभिन्न किसिमको स्पेसल पढाइको लागि, ट्युसनको लागि नै भन्नुहुन्थ्यो र उहाँहरूले को छोराछोरीहरूलाई सफलतापूर्वक मैले चाहिँ अवतरण गराएर अहिले डक्टर, इन्जिनियर, त्यस्तै गरेर विभिन्न पदमा काम गरेर चाहिँ नि विद्यार्थीहरू माथिल्लो तहमा कोही अमेरिका, कोही चाहिँ अस्ट्रेलिया, कोही जापान र विश्वका युरोपियन देशहरूमा पनि विद्यार्थीहरू पुगिरहेका छन्।
अब विद्यार्थीहरू त होइन स्कुलमा धेरै किसिमको हुन्छन्, कोही तीक्ष्ण बुद्धिका हुन्छन्, कोही मन्द हुन्छन्। तपाईँले चाहिँ कुन तरिकाले शिक्षण विधि गरेर उनीहरूलाई चाहिँ राम्रो भविष्य दिन खोज्नुहुन्थ्यो त?
तीक्ष्ण बुद्धिका भएका विद्यार्थीहरूलाई उनीहरू आफै तीक्ष्ण छन् र बिमारीले मात्रै डक्टरको आवश्यकता हुन्छ। साँच्चै शिक्षक हो भनेदेखि पढ्दै नपढ्ने र जान्दै नजान्ने विद्यार्थीलाई सिकाउनु नै सिकाइको चाहिँ विशेषता हुनसक्छ। त्यसरी नै म चाहिँ नजान्ने विद्यार्थीहरूलाई सिकाउन पाउँदा धेरै खुसी हुन्थ्यो र उहाँहरूले सफलता पनि पाउनुहुन्थ्यो र विशेष गरेर जान्दै नजान्ने विद्यार्थीहरूको गार्जेनहरूले चाहिँ मसँग सम्पर्क राख्नुहुन्थ्यो र उनीहरूका छोराछोरीहरूलाई चाहिँ नि पार लगाउनको लागि, जस्तै एकजना तेह्रथुमको चाहिँ शेर्पाको छोरो निमा भन्ने भाइलाई माथिल्लो स्कुलमा यहाँ 5-7 वटा सब्जेक्ट लागिराखेको थियो। त्यस्तै कृष्ण ओझाको छोरा प्रमोद ओझा भन्ने मेरो घरमा यहाँ बसेर चाहिँ बोर्डर जस्तै बसेर मैले उनीहरूलाई सस्तो दाममा राखेर पढाएको थिएँ र जुन विद्यार्थीहरू अब्बल दर्जामा एसएलसीमा पास हुन सके र अहिले उनीहरू विशेष गरेर आफ्नै व्यवसायमा सफलतापूर्वक गरी खाइरहेका छन् र उनीहरू राम्रोसँगले इङ्ग्लिसहरू पनि बोल्न सक्छन्।
भनेपछि विद्यार्थीको मनोभावना बुझेर उनीहरूलाई त्यो खालि शिक्षा दिनुपर्छ हो।
हो, विद्यार्थीहरूको मनोभावना बुझेर उनीहरू जस्तै भएर नजान्ने कुराहरूलाई असम्भव भन्नेको कुरा केही छैन, जस्तै नजान्नेलाई पनि जान्न सिकाउन सकिन्छ। यदि आँखा देख्छ, बोल्न सक्छ, कान सुन्न सक्छ र कुनै पनि मानसिक बिमारी छैन भने उसलाई जस्तो सुकै तरिकाले पनि पढाउन र बुझाउन सकिन्छ भन्ने मेरो मान्यता छ।
पक्कै पनि अब तपाईँलाई होइन धेरै विद्यार्थीका अभिभावकहरूले एउटा मूल्याङ्कन आफै गर्नुभएको छ। अहिले पछिल्लो समय अब तपाईँको रिटायर लाइफ जस्तै हो भनौँ, अहिले चाहिँ तपाईँ के गरेर आफ्नो जीवन बिताइरहनु भएको छ, दिनचर्याहरू कसरी बितिरहेका छन् त?
अहिले मलाई सुगर, ब्लड प्रेसर र त्यस्तै गरेर चाहिँ नि छालाको क्यान्सर कार्सिनोमा पनि भएको थियो र कार्सिनोमा भएको बेलामा मलाई 12-13 लाखसम्म खर्च गर्नुपर्ने पर्यो। त्यस्तो स्थितिमा चाहिँ नि केही साथीहरूले सल्लाह दिनुभयो फेसबुकमा राख्नु भनेर, र त्यति खर्च को लागि चाहिँ मलाई सबै देश विदेशबाट विद्यार्थी, मेरै विद्यार्थीहरूले अमेरिकाबाट, अस्ट्रेलियाबाट, जापानबाट विभिन्न ठाउँमा सहयोग गरेर बीएमसी हस्पिटल, दुर्गा प्रसाईको बीएमसी हस्पिटलमा मैले उपचार गरेँ। दुर्गा प्रसाईले पनि मलाई मद्दत गर्नुभएको छ, भएको थियो। त्यसै गरेर विद्यार्थीहरूले चाहिँ नि सबै त्यसरी विदेशबाट सहयोग गरेर मलाई 13 लाख रुपियाँसम्म खर्च लाग्यो। धेरै करिब एक वर्ष जति नै मलाई उपचार गर्न लाग्यो। त्यसरी म उपचार गरेर निको भएर म मेरा सम्पूर्ण विद्यार्थीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरा विद्यार्थीहरूले प्रगति गरून्, मेरा विद्यार्थीहरूले चाहिँ उनीहरूले प्रगति गरेको नै मैले प्रगति गरेको म ठान्दछु। म अत्यन्त खुसी छु र सबै मैले पढाएका विद्यार्थीहरू देश विदेश जुन ठाउँमा जुनसुकै ठाउँमा भए पनि उनीहरूलाई म आशीर्वाद दिन चाहन्छु।
भनेपछि अहिलेको तपाईँको स्वास्थ्य स्थिति कस्तो छ त?
मेरो स्वास्थ्य स्थिति अहिले ठिकै छ, तर यो सुगरले गर्दाखेरि आँखा कमजोर भएर म पढाउनलाई नसक्ने भइरहेको छु। तर पनि यो एन्ड्रोइड मोबाइल फोन मेरो लागि वरदान साबित भएको छ र म आफू साहित्यमा पनि रुचि राख्ने हुनाले फेसबुकमा, टिकटकमा, युट्युबमा पनि विभिन्न किसिमका चाहिँ कन्टेन्टहरू राखेको छु। मेरो फेसबुक पेज एसएस टेक्निकल हो र मेरो चाहिँ YouTube page SS technical search everything भन्ने हो र त्यसै गरेर चाहिँ फेसबुक पेज भीमबहादुर श्रेष्ठ र टिकटक पेज मेरो भीम @भीमश्रेष्ठ040 छ। त्यसमा चाहिँ म आफूले मनमा लागेका कुराहरू सधैँ कन्टेन्टहरू राखी छोड्छु। यसमा चाहिँ म टेक्निकल कुराहरू अनि त्यस्तै गरेर चाहिँ अरू विभिन्न विषयका कुराहरू चाहिँ नि सेयर सम्बन्धीका कुराहरू राख्न चाहन्छु। र म आँखा कमजोर भए पनि म म्याग्निफायरको प्रयोग गर्छु एन्ड्रोइड फोनमा, टकब्याकको पनि प्रयोग गर्छु, जसले गर्दाखेरि आफै टक टु स्पिच भन्छ, त्यसले चाहिँ पढेर सुनाइदिन्छ। म म्याग्निफायरको प्रयोग गरेर चाहिँ त्यो ठुलो ठुलो बनाएर हेर्न सक्छु र म जिबोर्डको पनि प्रयोग गर्छु।
भनेपछि जिन्दगीमा बाँचिरहन मन लाग्छ तपाईँलाई त प्रेसर, सुगर अनि यसलाई चाहिँ यो पछिल्लो समय साइलेन्ट किलर भन्छन् होइन, तपाईँले यसबारेमा कति आफू सावधानी हुनुभएको छ त?
म अत्यन्त सावधानी छु। हामी सधैँभरि पोजिटिभ थिङ्किङ गर्नुपर्छ। तपाईँले अरूलाई नराम्रो कसैले भन्छ भने पनि त्यो नराम्रोलाई नै शक्ति बनाएर त्यसलाई खुसी हुनुपर्छ। मान्छे जन्मेपछि एक दिन अवश्य मर्नुपर्छ। त्यस कारणले जस्तोसुकै बिमार लागे पनि त्यसबाट बच्ने कोसिस गर्नुपर्छ। खानपिन त्यस्तै किसिमको गर्नुपर्छ। पोजिटिभ थिङ्किङ राख्नुपर्छ। सबैसँग राम्रो विचार गर्नुपर्छ। अग्रगामी भइराख्नुपर्छ। ज्ञान सधैँभरि जन्मेदेखि मरुन्जेलसम्म चाहिँ नि यो संसार एउटा स्कुल हो, हामी एउटा विद्यार्थी हौँ भनेर अगाडि बढिरहनुपर्छ र असम्भवलाई पनि सम्भव बनाउनुपर्छ। मैले चाहिँ अहिले सेयरको काम गर्दैछु। मैले 5,000बाट सुरु गरेको अहिले करिब 5.5-6 लाख जति चाहिँ नि मैले कारोबार गरिसकेको छु। र सेयरको काम सबैजनाले गर्नुपर्छ र सेयर मार्केटमा सही तरिकाले काम गरेर सही तरिकाले काम गर्यो भनेदेखि चाहिँ यो कमाउन सकिन्छ र कसैको आश गर्नु पर्दैन। तर सेयर मार्केटमा घाटा लागे पनि चाहिँ बेरिस मार्केट हुँदाखेरि घाटा लागे पनि फेरि बुल मार्केट हुँदाखेरि हामीले आशा गर्नुपर्छ, कसैको भरोसा गर्नु हुँदैन र लगातार परिश्रम गरेर सेयर सम्बन्धी कुराहरू सिकिराख्नुपर्छ। यदि कसैले मसँग सेयरका कुराहरू सिक्न चाह्यो भने म उहाँहरूलाई सहयोग गरिदिन सक्छु, बुझाउन सक्छु र म मेरो फोन नम्बरमा सम्पर्क राखेँ भनेदेखि उहाँहरूलाई म आफूले जानेका कुरा बताइदिन्छु। मेरो फोन नम्बर 9842070261 हो, 9842070261 र एनसेल नम्बर 9804310105 हो।
भनेपछि तपाईँले आफू घरमै बसेर पनि एउटा मोबाइललाई इन्टरनेटको माध्यमबाट भरपुर प्रयोग गरेर आफू बाँच्न सक्ने, केही कमाउने यसैलाई प्रयोग गरिरहनु भएको छ।
हो, यसैलाई प्रयोग गरेर मोबाइलमा मान्छेहरू लागेर यो गेमै मात्रै खेलिरहनु भन्दाखेरि यस्तो आफूलाई चाहिँ नि विशेष गरेर आम्दानीका स्रोतहरू बनाउने मेरो सेयर सम्बन्धीका कुराहरू गर्न अत्यन्त राम्रो।
र चाहिँ सेयर मार्केट सम्बन्धी र डिजिटल कामको लागि चाहिँ सेयर मार्केटबाट अनलाइनबाट सबै कुरा अहिले हुनसक्छ। घरमै बसेर सबै कुराहरू गर्न सकिन्छ र सबैलाई म आह्वान गर्छु, प्रत्येकले आफ्नो घर परिवारको सबै जहानहरू, छोराछोरीहरू सबैजनाको चाहिँ नि डिमेट खाता बनाएर आइपिओ एफपिओ आउँदाखेरि भर्नलाई म सम्पूर्णलाई आह्वान गर्छु। र गाउँकै मान्छे भए पनि मैले मेरो घरमा सबै परिवारहरूको सातैजनाको खाता खोलेको छु र प्रत्येक चाहिँ नि आइपिओ आउँदा एफपिओ आउँदा मैले भरिदिने गरेको छु। र त्यसै गर्दाखेरि चाहिँ नि यदि साना नानीहरूको लागि पनि केही हामीले यसरी गऱ्यौँ भनेदेखि पछि उनीहरूलाई पढ्नको लागि, बिहाबारी गर्नको लागि, चलाउनको लागि उनीहरूलाई सिकाउँदै गऱ्यो भनेदेखि चाहिँ यो एउटा अंश बन्न जस्तै हुन्छ र भविष्यसम्म रहिरहेको हुनसक्छ। र त्यसै गरेर चाहिँ नि हामीले राम्रो गरिसकेको छ भनेदेखि ठुलो मान्छेको ब्रोकर खाता पनि खोलेर र यसरी सेयरलाई अगाडि बढायो भनेदेखि राम्रो हुनसक्छ।
भनेपछि तपाईँले विगतको दिनहरू र अहिले गरिरहेको हालका कामहरू त बताउनु भयो, तर अब भविष्यमा तपाईँको योजना के छ त?
मेरो योजना भनेको जसरी पनि सेयर मार्केटलाई प्रमोट गरेर अगाडि बढाउनै रहने र प्रत्येक मान्छेले पैसाको महत्त्व बुझ्नुपर्छ र बिना काममा पैसा खर्च गर्नु हुँदैन। एक पैसा कमाउनु पनि अत्यन्त गाह्रो हुन्छ। हामीले विदेशै गइराख्नु पर्दैन। यदि स्वदेशमै भएर पनि चाहिँ नि हामीले घटेको मार्केटमा पनि पैसा कमाउन सकिन्छ र यसको लागि चाहिँ धेरै कुराहरू हामीले सिक्न सकिन्छ। त्यसको लागि चाहिँ नि alpha.com भनेर चाहिँ नि यो सिक्न सकिन्छ, चुकुलबाट सिक्न सकिन्छ, मणिमित्रबाट चाहिँ नि हामीहरूले सिक्न सकिन्छ। त्यसै लगानी मेरो संसार भन्ने नेपाली पैसा भन्ने चाहिँ सेयर मार्केटका कुराहरू प्रयोग गरेर चाहिँ नि हामीले यसलाई चलाउन सक्दछौँ।
हुन्छ, धन्यवाद। आगामी दिनमा अनि तपाईँको विगतका अनुभवहरू, भविष्यका कुराहरू, ज्ञानका कुराहरू त बाँड्ने नै छ। आजलाई चाहिँ यति नै। हस् त
धन्यवाद सुशील भाइ, यसरी चाहिँ नि मेरा आफ्नो कुराहरू राख्नु दिनुभएकोमा, यसरी भाइले इगर भएर सोधिदिनु भएकोमा धेरै धेरै धन्यवाद। म सबैजनाको लागि चाहिँ नि मैले गरेका कुराहरूको लागि र यसरी चाहिँ मेरो पनि च्यानल छ एसएस टेक्निकल सर्च एभ्रिथिङ भन्नेमा, त्यसमा हरेक सब्जेक्टहरू हालेको हुन्छु मैले, एउटा मात्रै होइन। र सर्च एभ्रिथिङ भन्नुको मतलब नै सबै कुराहरू खोज्नुहोस् भनेर मैले स्वास्थ्य सम्बन्धीको, ज्ञान सम्बन्धीको, योगा सम्बन्धीको, सेयर सम्बन्धीको टेक्निकल कुराहरू, आफूले जानेका कुराहरू अर्कालाई सिकाउने कुराहरू छन् र त्यसरी डाइरेक्ट मलाई सम्पर्क पनि गर्न सक्नुहुन्छ। र म एकदम ह्याप्पी भएर कसैसँग पनि विरोध नगरिकन खुसी भएर जिन्दगी बिताउन चाहन्छु। आनन्द भएर अर्कालाई पनि दुःख नदिनु, आफूले पनि दुःख नपाउनु भनेर भन्छु। र चाहिँ नि मुखमा लागेका कुराहरू डाइरेक्ट भन्नको लागि चाहिँ नि सबैलाई म अनुरोध गर्छु। धन्यवाद।
हुन्छ, धन्यवाद आदरणीय दाई भीम सर। म पनि धेरै सिक्ने क्रममा छु। यो जीवन चाहिँ एउटा मलाई पनि सिकाइ नै भन्ने कुरा लागिरहेछ होइन। हरेक दिन सिकाइको काम चलिरहेछ। बिस्तारै हामी पनि यस्तै सिक्दै गर्छु, तपाईँहरू पनि सिकिरहनु भएको रहेछ। धन्यवाद।
नमस्ते।